नमस्ते हजुर। राष्ट्रिय उडानको आवश्यकता परिपूर्ति गर्दै हवाई यातायातको विकास र विस्तार गर्नको लागि पोखरा विमानस्थलको निर्माण सर्वप्रथम विक्रम सम्वत 2015 असार 20 मा भएको थियो। नेपालको एकमात्र अन्तर्राष्ट्रिय विमानस्थल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अत्याधिक चाप हुने भएकाले उक्त चापलाई न्यूनीकरण गर्न र पर्यटकीय प्रवर्धन गर्नका लागि पोखरामा पनि एक अन्तर्राष्ट्रिय स्तरको विमानस्थल निर्माण गर्ने उद्देश्यले विक्रम सम्वत 2032 मा नै 3106 रोपनी जग्गा अधिग्रहण गरिएको थियो। फेरि आर्थिक वर्ष 2071-2072 मा थप 793 रोपनी जग्गा अधिग्रहण गरी कुल 3899 रोपनी जग्गा पोखरा अन्तर्राष्ट्रिय विमानस्थल बनाउनका लागि भनेर व्यवस्था गरिएको थियो। सोही क्रममा मुआब्जा वितरण मात्र 4 अर्ब 50 करोड रुपियाँ खर्च गरिएको देखिन्छ। यो मुआब्जा वितरण भन्नाले व्यक्ति, समूह वा समुदायलाई कुनै कारणले भएको नोक्सानी वा हानिको सट्टामा प्रदान गरिने क्षतिपूर्ति लक्षित व्यक्तिहरूलाई बाँडफाँड गर्ने प्रक्रिया हो। यो प्रक्रिया सरकारी योजना, विकास निर्माण, प्राकृतिक प्रकोप वा अन्य कारणले गरिने क्षतिपूर्तिका लागि अपनाइन्छ, जुन कुरामा मात्र 4 अरब 50 करोड खर्च भएको देखिन्छ। सन् 1971 मा जर्मन कन्सल्टिङ फर्म DIWI द्वारा सोही विमानस्थलको साइट चयन, विस्तृत इन्जिनियरिङ कार्य र मास्टर प्लान गरिएको उल्लेख छ, जुन कार्य एसियाली विकास बैंकको ऋण अन्तर्गत नेपालको विमानस्थलको विकास परियोजनाको लागि अध्ययन गरिएको थियो। त्यसपछि सन् 1988 मा JICA ले DIWI ले गरेको मास्टर प्लानको समीक्षा गरेर 1995 देखि 2000 चरण फर्स्ट HS748 विमान 40 मिलियन डलर र सन् 2001 देखि 2010 चरण सेकेन्ड B757 विमान 45 मिलियन डलरको दुई चरणमा कार्य सम्पादन गरी सिफारिस गरेको थियो। सोही प्रतिवेदन अनुसार सन् 2008 मा पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल विकास गर्ने अवधारणा पत्र तयार पारी सन् 2010 मा जोशी एसोसिएट्सलाई विस्तृत इन्जिनियरिङ सर्वेक्षण, लेआउट योजना र माटो कार्य अनुमान गर्न दिएको रहेछ। त्यसपछि चीनले EPC मोडेलमा बनाउने भनेर आशय व्यक्त गर्छ। यो EPC को पुरा रूप इन्जिनियरिङ प्रोक्युरमेन्ट एन्ड कन्स्ट्रक्सन हो। यो आशय देखाएको केही समयपछि 2068 मङ्सिर 11 मा सोही EPC मोडललाई स्वीकार्दै चीन सरकारले चीनको एक्जिम बैंक मार्फत सहुलियतापूर्ण ऋण दिने भनेको हुन्छ, जसको कारणले अन्य विदेशी कम्पनीले यो प्रतिस्पर्धामा भाग लिनलाई आउन नपाएको देखिन्छ। र उक्त शर्तलाई स्वीकार्दै विमानस्थल निर्माण गर्ने भनी सोही बैंकबाट करिब 22 अर्ब रुपियाँको लागतमा विक्रम सम्वत 2071 जेठ 8 मा नेपाल उड्डयन प्राधिकरण र चिनिया ठेकदार कम्पनी CMMC engineering बीच ICAO 4D क्याटेगोरीको विमानस्थलको निर्माण कार्यको सम्झौता भएको देखिन्छ। सोही बमोजिम 21 मार्च 2016 अर्थात् 2072 चैत 8 मा नेपाल र चीन सरकारको बीच 2% ब्याजदरमा 22 अर्ब रुपियाँको ऋण सम्झौता भएको थियो। सोही ऋण विमानस्थल निर्माण भएपछि 7 वर्षसम्म 2% का दरले ब्याज तिर्ने र 7 वर्षपछि भने 13 वर्षभित्र 26 किस्ता गरेर सावा चुक्ता गर्ने सम्झौता भएको छ। साथीहरू, अबको भिडियोमा पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माण विकास क्रममा भएका तथ्य र तथ्याङ्कको कुरा गरौँ। सबै तथ्य र तथ्याङ्कका कुरामा।